कञ्चनपुरको बेदकोट नगरपालिकामा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदको प्रस्ताव नम्बर 1325 र 1820 सम्बन्धी सरकारवालाहरूसँग अभिमुखीकरण सम्पन्न भएको हो। बेदकोट नगरपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजनामा सम्पन्न उक्त कार्यक्रमको अध्यक्षमा बेदकोट नगरपालिका प्रमुख तुलसी जोशी रहनु भएको थियो भने विशिष्ट अतिथिमा प्रमुख प्रशासकीय अधिकृत हरिदत्त भट्ट रहनु भएको थियो। यसैगरी सहभागीमा बेदकोट नगरपालिकाका सबै वडा अध्यक्षहरू, कार्यपालिका सदस्य, शाखा प्रमुख, द्वन्द्वपीडित महिला, महिला अधिकारको क्षेत्रमा कार्यरत महिला लगायतहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रमको प्रशिक्षकको रूपमा सामाजिक विकास मन्त्रालयका लैङ्गिक हिंसा प्रतिकार्य विज्ञ मेनुका बस्नेत विष्ट रहनु भएको थियो। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रमुख जोशीले पालिकाले यो क्षेत्रमा आन्तरिक बजेटबाट विनियोजन गरेर विभिन्न काम गरिरहेको बताउनुभयो। लैङ्गिक हिंसा निवारण कोषको स्थापना, लैङ्गिक समानता र सामाजिक समावेशीकरण नीति निर्माण गरिएको पनि उहाँले जानकारी गराउनुभयो।
बाल कोषहरू स्थापना गरेका छौँ। हाम्रो नगरपालिकामा थोरै कोष छ, थोरै आन्तरिक स्रोत छ, सबैलाई हेर्नुपर्ने हुन्छ। सामान्य सामान्य तरिका सबै ठाउँमा हामीले पुर्याएका छौँ। लैङ्गिक हिंसा निवारण कोष पनि स्थापना गरेका छौँ। थोरै केही बजेट त्यसमा पनि हामीले राखेका छौँ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीति पनि हामीले बनाएका छौँ, जस अन्तर्गत महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकका हक अधिकार का कुराहरूमा त्यसमा उठान गरिएको छ। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकका विषयमा पनि कुरा उठान गरिएको छ। ती कार्यविधिहरू, ती नीतिहरू यिनीहरू बनेका छन्। र जस अनुरूप अब थोरै मैले अघि नै अवगत गराएँ, दुईटा गाविसलाई मिलाएर बनेको एउटा नगरपालिका, बिना नगरको नगरपालिका, थोरै आन्तरिक स्रोत 4 करोड रुपियाँ मात्र वर्षेनी हाम्रो आन्तरिक स्रोत उठ्दछ। त्यसै स्रोतबाट हामीले सबैलाई पुर्याउनु पर्दछ। गर्न मन धेरै हुन्छ, तथापि पनि बिना पैसा लगानी नभइकन धेरै विकासको फड्को मार्न पनि सकिँदैन। म यहाँहरू समक्ष आग्रह गर्न चाहन्छु, जेसी अडिट गरेका छौँ हामीले महिला शाखा अन्तर्गत गर्वका साथ शिर उच्चो गरेर भन्न सक्दछौँ गरेका काम कि महिला शाखा अन्तर्गत सबै शाखा स्वरूप नै हामीले बजेट विनियोजन गर्ने गरेका छौँ। योभन्दा पहिलाका वर्ष हामीले 25 लाख रुपियाँ महिला, 20 लाख रुपियाँ महिला शाखालाई हामीले विनियोजित गरेका थियौँ। 20 लाख त विनियोजित रकम मात्र देखिन्छ, अझ नगरपालिकाका विभिन्न विधामा नगरपालिकाले पनि छुट्याउने गरेका बजेट लागेर पोहोर साल हामीले मूल्याङ्कन गरेका थियौँ। 62 लाख रुपियाँ हामीले महिला सशक्तिकरणमा हामीले छुट्याउन सकेका थियौँ। 4 करोड बजेटमा 62 लाख महिलाका लागि छुट्याउनु भनेको हामीले राम्रै मानेका थियौँ। 52% बजेट हामीले महिलाको हकमा नै काम गर्ने भनी छुट्याएको यथार्थ प्रमाण स्वरूप हामी देखाउन सक्छौँ। अहिले पनि हामीले माथिबाट बजेट कमायो, केही सशर्तका योजनाहरू, केही निशर्तका त्यस्ता योजनाहरूमा पैसा विनियोजित भएर आउँछ। अझ हेर्ने भने उही आन्तरिक स्रोत नै हो र सबै शाखाहरूमा जसरी पर्सेन्टका दरले बजेट घटेको छ त्यसै अनुरूप महिला शाखामा पनि पर्सेन्टको हिसाबले बजेट घटेको होला, तर फलस्वरूप जति पोहोर परार थियो त्यति नै आउँछ क्यालकुलेसनमा भन्न म आग्रह गर्न चाहन्छु।
आज यो संयुक्त राष्ट्रसङ्घले जुन दुईटा प्रस्तावहरू कार्यान्वयनको पक्षमा के कस्तो छ र यी प्रस्तावहरू द्वन्द्व पीडित महिलाहरूको लागि विभिन्न राष्ट्रहरूले के कस्ता काम गरिरहेको छन्, यसको अभिमुखीकरण हामी कहाँ छौँ, के गरिरहेका छौँ भन्ने कुराहरू जब नेपाल द्वन्द्वबाट शान्ति प्रवेश गरेर अहिले चाहिँ यो सङ्घीयता कार्यान्वयनमा पुगिसक्यो, त्यति बेलादेखि अहिलेसम्म द्वन्द्वमा पीडित भएका, द्वन्द्वबाट पीडित भएका महिलाहरूको, विशेष गरेर द्वन्द्व पीडित भएका महिलाहरूको लागि यो संयुक्त राष्ट्रसङ्घले सुरक्षा परिषदले दुईवटा प्रस्ताव पारित गरी अनि सम्पूर्ण राष्ट्रहरूले यसमा पनि आफ्नो सहमति जनाएर सही जनाएर गरेर हामी गर्छौँ, यसलाई पूर्ण पालन गर्छौँ भनेर जुन सहमति जनाएर आइसकेपछि हाम्रो यो प्रस्तावहरू कहाँसम्म पुगेको छ र स्थानीय सरकारले यसलाई सम्बोधन गरेको छ कि छैन, प्रदेशले सम्बोधन गरेको छ कि छैन, सङ्घबाट के कार्यक्रम छ भन्ने कुराहरू यी प्रस्तावहरूमा आउँछ।
द्वन्द्वकालमा अप्ठ्यारोमा परेका विभिन्न किसिमले चाहिँ यौनजन्य हिंसा भएको अनि बेपत्ता पारिएका परिवार, यसै गरी चाहिँ मृत परिवार र घाइते भएका परिवारहरूको लाई चाहिँ राज्यले सम्बोधन गर्नका लागि चाहिँ यो कार्यक्रम सञ्चालन गरिएको। पहिलो कुरा चाहिँ के छ भने चाहिँ द्वन्द्वकालमा विभिन्न कारणले गर्दाखेरि असर परेका विभिन्न भन्दा पनि विशेष गरेर चाहिँ यौनजन्य हिंसा परेकाहरूलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको प्रस्ताव नम्बर 1325 र 820 सम्बन्धीको यो कार्यक्रममा महिला र बालबालिकामाथि परेका असरहरू, उनीहरूले जुन जीवनको एउटा मूल्यलाई चाहिँ चुकाउन बाध्य भएको स्थिति थियो, जसले गर्दाखेरि त्यो घाउ, गहिरो घाउ लागेको अवस्थामा अबको दिनमा चाहिँ उनीहरूलाई त्यो शान्ति कायम गर्नका लागि जुन क्षति भएको छ त्यो क्षतिपूर्तिको लागि पनि भयो। अनि यसै गरेर चाहिँ उनीहरूलाई न्याय दिलाउनको लागि राज्यले विभिन्न किसिमको कार्यक्रम मार्फत चाहिँ उनीहरूलाई उजागर गर्नको लागि चाहिँ यो कार्यक्रमलाई राष्ट्रिय कार्ययोजना, दोस्रो राष्ट्रिय कार्ययोजनामा स्वरोजगार सिर्जना गर्नका लागि र कार्यक्रममा ल्याएर उनीहरूलाई न्याय प्रत्याभूति गराउनको लागि यो कार्यक्रम सञ्चालन गरिएको हो। र यसमा हाम्रो बेदकोट नगरपालिकाले गत वर्ष पनि हामीले अभिमुखीकरण कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यति मात्रै होइन, एउटा हामीले स्थानीय समन्वय समिति जुन नगर प्रमुखज्यूको संयोजकत्वमा यो समिति गठन गरियो र चालु आर्थिक वर्षमा बेपत्ता पारिएका परिवारहरूलाई चाहिँ स्वरोजगार सिर्जना गर्नका लागि आयमूलक सिमूलक कार्यक्रम सञ्चालन गरेको छ। यसै गरी यो बेदकोट नगरपालिकाभित्र के कति कुन अवस्थामा चाहिँ द्वन्द्व प्रभावित महिला बालबालिकाका परिवारहरू छन् भन्नका लागि चाहिँ यकिन गर्नको लागि स्मारिका निकाल्ने एउटा निकाल्नको लागि चाहिँ द्वन्द्व पीडित तथा एकल महिला विकास केन्द्रसँग सहकार्य गरेको छ। यसै गरी बेपत्ता पारेका द्वन्द्व प्रभावितहरूका लागि चाहिँ पुनर्स्थापना केन्द्रका लागि पनि कार्यक्रम छुट्याएको थियो, तर त्यो अहिले कार्यान्वयनमा ल्याउने प्रयास गरिएको अवस्था छ। र यसै गरी विभिन्न जुन ज्ञात अज्ञात अवस्थामा रहेका छन्, कतिपय कुरा चाहिँ यौन हिंसामा परेकाले चाहिँ आफ्नो परिचय दिन सकेका छन् भने चाहिँ कतिले चाहिँ यो अवस्थालाई चाहिँ खुलाउनै नसकेको स्थिति छ। अप्रत्यक्ष रूपले पनि उनीहरूलाई चाहिँ समेट्ने प्रयास चाहिँ गरिएको अवस्था हो। गत विगत वर्षहरूमा उनीहरूलाई सम्मानित गर्ने कार्यहरू पनि भयो र उनीहरूलाई स्वरोजगार सिर्जना गरेर कसरी उनीहरूको आर्थिक अवस्था सुधार गर्न सकिन्छ र विगतको जुन घाउ छ, गहिरो घाउ, त्यो घाउलाई चाहिँ पुर्नका लागि के कसरी उनीहरूलाई चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने प्रयासहरू भइराखेको अवस्था छ र यो आर्थिक वर्षमा पनि यसै गरी योजना तर्जुमामा उनीहरूलाई समेट्ने प्रयास गरेको छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।